फेरि ज्ञानमा बुढा बुढी बुढालाई माया गर्ने चलन छ नि, हान्नुपर्छ नि, यसरी बाँध्नुपर्छ। बुइ यसो रातारात 40 40 कमायो भने त करोडपति पो बन्छ म त अब।
रुँदै गरी ल।
अघि हात यसो गऱ्यो होइन, बियर खानु पाएपछि त के अरे अनुहारै हँसिलो भएको छ होला है, दिल हाँसेको छ होला नि तिमीहरूको। हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। म एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अघि बिहान चाहिँ कस्तो पानी परिरहेको थियो, डेली बिहान पानी परिरहेको हुन्छ, 10 बजीदेखि फेरि घाम लाग्छ। अहिले चाहिँ 10:30 भएको छ नि त, अनि घाम लागिरहेको छ। 9, 9:30 बजीसम्म त हामी खनिरहेको थियौँ, अनि 9:30देखि चाहिँ घाम लाग्न थालेको छ। डेली हाम्रो चाहिँ कोदो रोपिसकेपछि घर बस्ने काम होइन, डुल्ने काम डुल्ने काम भइरहेछ। अहिले चाहिँ म घर मासतिर आइपुगिसकेको छु। यहाँ मासतिर घर चाहिँ ऊ तलतिर तल छ है, तल घर, यहाँ माथि। अब यहाँ माथि हुँदाखेरि तपाईँहरूले थाहा पाइसक्नुभयो होला नजिकको मेरो साथीहरूले चाहिँ म कहाँ जाँदैछु भन्ने कुरा। म चाहिँ माथि घर जाँदैछु। म मात्रै होइन, म सँगसँगै जहिले डेली कान्छा र कान्छी पनि हुन्छ। अनि अहिले चाहिँ हामीहरू बिहान माथि जाँदैछौँ तिनजना, किनभने हामीलाई मम्मीले खाना खान बोलाउनु भएको थियो नि त। अनि बिहान त हाम्रो त काम थियो, बिजी थियो, त्यो भएर बिहान भ्याएन, जस्ट खानु मात्रै जाने हो हामीहरू। अब 10:30 त घरमै भइसकेको छ, नजिकै छ नि त। अनि अब माथि घरमा चाहिँ हामी खाना खानु जाने हो। खाना खाएर अब अहिले चाहिँ कतिखेर हुन्छ थाहा भएन, जाने चाहिँ जाने हो, गइसकेपछि घर आइ चाहिँ कहिले हुन्छ। त्यही भएर हामी चाहिँ हाम्रो पानी पर्दा पनि प्लास्टिक ओढेर बिहानदेखि 9:30 बजीसम्म खनेर सकाएर घर आएर हिँडेको माथि खाना खानुको लागि। अहिले चाहिँ हामी भर्खर घर पुगेर पनि म बसिरहेको छु, पसिनै पसिना छु होइन। म मासु पाक्दै रहेछ भर्खरै, म त हामी यही मासु खान आएको क्या, यहाँनिर मासु खान आएको। ए चिज अरे, यो चिज खान आएको हामी, चिज, यो चिज खान आएको तलदेखि हामी बिहानभरि तल खनेर यहाँ। अहिले चाहिँ हामीहरू खानासाना खाइसकेर माथि घर आएर खाना खाएर पनि धन्दा सकेर बसिरहेको छौँ तिनजना यता होइन। अनि यता चाहिँ के, यता चाहिँ सालो भेनाको चेस भिडन्त अरे, कसले जित्यो?
मैले।
को खतरा छ? सालो खतरा कि भेना खतरा?
म।
दुइटै म म म म म को खतरा खतरा?
अहिलेसम्म सालो चलिरहेछ है।
को खतरा हो?
सालो चलिरहेछ अहिलेसम्म त।
हो, हारुवा रहेछ भनेपछि अशोक हारुवा रहेछ, अशोक हारुवा हौ। फुपू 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 हुन्छ फुपू। हेलो पारस बाबा सेवारो भन्। सेवा हेलो पारस बाबा सेवारो भन्। बोल्न बोल्न। अन्त कपाल देखाइदिए, कपाल कपाल देखाइदिए त्यो बाबालाई कपाल। कपाल देखाउँदा पनि बाबाले हेर्छ, कपाल देखा, कपाल देखा, मेरो बाबाले हेर्छ भने ल त दिनु फुपूलाई, फुपूलाई दिनु। अब चाहिँ म के गर्छु भने ऊ पर बोजूलाई एकछिन काम सघाउँछु। अनि म सुँगुरको मासु खान आएको नि त घरमा, सुँगुर मारेको। एकजना त मान्छे बोल्दैछ, कोसँग बोल्दैछ यहाँ यता छ, एकजना मान्छे कसै कसै यता छ। अनि म अब सुँगुरको कान पोलेर खान्छु, सुँगुरको कान पोलेर खान्छु म। अब चाहिँ अघिदेखि बसेको बसेको थियौँ, किनभने पानी परेर, अनि पानी पर्दा चाहिँ फोटोसोटो खिचेर टिका सिका चाहिँ लगाएको, किन टिका लगाएको भन्नुहुन्छ होला, त्यही भएर टिका लगाएको। पानी चाहिँ रोकेको छैन, पानी परेको छ, अलिक ठुलो पानी परेको थियो, अहिले अलिक सानो छ। अनि अहिले चाहिँ म कहाँ छु भने किचनमा छु। किन किचनमा छु भने म यहाँ अब रात पनि परिसकेको छ, खाजा पकाउन आँटेको छु। खाजा पनि प्रायः थुक्पा त म भातै पनि खाइदिनँ नि त, यहाँ थुक्पा पकाउनुको लागि म पानी बसिरहेको छु। अब म के के पकाउँछु भन्ने कुरा तपाईँहरूलाई देखाउँछु ल। यहाँनिर चाहिँ थुक्पा पकाउँदैछु म होइन, थुक्पा पकाउँदै होइन बफ्याउँदै। यहाँनिर चाहिँ आलु उसिनिरहेको छु। यहाँनिर सोल्टिनी साहेबले लसुन केलाउँदै हुनुहुन्छ, लसुन केलाउनु चाहिँ मैले लगाएको। यहाँनिर म सुँगुरको आन्द्राको तरकारी पकाउँदैछु होइन यो कराईमा। अनि परतिर चाहिँ थुक्पा खानुको लागि झोल बनाउँदैछु। यहाँनिर चाहिँ मैले कान पोलेको होइन, दुईवटा सुँगुरको कान यति मात्र भयो, अघि अलिअलि पोल्दा पोल्दै खाएर। अब यो चाहिँ केसँग खाने भने सबैजनाले खाने केटा यति मात्र छ नि दुइटा, यो एउटा सुँगुरको दुइटा कान अघि अलिअलि खाइयो। यहाँ नुन, खोर्सानी, जिरा, हरियो खोर्सानी पिसेको हालेको। अनि यहाँनिर छ डिउ। अनि हाम्रो ज्वाइँ अन्त सबैभन्दा पहिला पो कान टिपेर खाँदो रहेछ ल। गाह्रो छ कानसँग बियर खानुपर्ने अरे कसै कसैलाई चाहिँ।
अनि हाम्रो यहाँनिर ड्यु होइन।
सबै आँट्छ आँट्दैन?
अट्दैन नि।
अरे अघि गौटे हालिने।
के अरे कति पर्सेन्ट अरे?
8%।
के छ अरे?
प्लेटमा चलेको भएन मेरो भाइ।
बियर खानु पाएपछि त के अरे अनुहारै हँसिलो भएको छ होला है, दिल हाँसेको छ होला नि तिमीहरूको। यो कान चाहिँ फेरि सबैले एकै ठाउँ खानुपर्ने है।
म्याटर छैन।
ए हो र।
हानौँ न अनि यो त।
चाहिँ हामी माथि घरदेखि अघि आइपुगेर भिजेर लुगा फेरेर पनि यहाँनिर लुडो खेल्दैछौँ। त्यो पनि लुडो के को भने पैसाको 10 रुपियाँ बाजी होइन, ए 10 रुपियाँ बोट, चारजनाको 40 रुपियाँ। अनि यहाँ हाम्रो नियम फाल्टै छ फेरि, पैसा पनि लाने जित्नेले, अनि नकाट्नेले पुक्का खाने, हार्यो भने पनि पुक्का खाने, पुक्का खाने पालो।
पुक्का खाने चाहिँ म अगाडि।
हान्ने हान्ने त हान पुक्का हान। भाइले दाजुलाई पुक्का हान्यो, हान्दे। अब फेरि गेममा बुढा बुढी बुढालाई माया गर्ने चलन छ नि, हान्नुपर्छ नि, यसरी बाँड्नुपर्छ। वर्षै भिडियो बनाउँदा बनाउँदै म अब एकछिन रातारात 40 रुपियाँ कमाइयो। लान्छ पो होला, मेरो पैसा दिएर खेलाएको, ऋण तिर जितेर भनेको त मलाई तिर भनेको त्यो के को तिर्छ।
चाल्यो
40 रुपियाँ कमाइयो।
तिरेको भन्नु न
के को तिर्छ बुइ, यसो रातारात 40 40 कमाइयो भने त करोडपति पो बन्छ म त।
तिर्नुपर्छ भनेर।
अब सुरु गर, फेरि कसले चाल्यो भने त सुरु गरिसकेको छौ, जान्ने छ त।
त्यो तपाईँको टाइमर गएछ हौ, टाइमर गएछ।
जान्ने छ है। पैसा कमाएँ दुईवटा रातो पैसा, 40 रुपियाँ पैसा जितेको थिएन। कतिचोटि के भन्छ के हो लुडो खेलेको थिएँ, तर कहिले पुक्का खाएको थिइनँ। आज त मान्छे नकाटेर पुक्का खानु पर्यो निन्द्राको चोटीमा।
तर मेरो हातमा अलिकति म
डर त हान्नु पाइएन है ल।
डर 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 डर
गाला फुट्ने गरी त हान्नु मिल्छ।
हान्छु सुरुमा।
आया कति कति डर हान्नु अनि
डर डर सोल्टी सोल्टी त्यो रुँदै गरी ल।
अघि हात यसो गऱ्यो होइन, गऱ्यो होइन,
हानेको छैन नि।
दुखिरहेछ नि कि बिस्तारै हाने।
ल बिस्तारै चस्सै गाला फुट्ने गरी।
फुस्क्यो फुस्क्यो अगाडि डरले यसो।
गाह्रो छ मलाई, राति राति निन्द्रा लाग्दै लुडो खेल्दै थिएँ, निन्द्रै हट्ने गरी पुक्का खाएँ।
त्यही राख्नु है।
अरू बेला पनि कति धेरै खेलेको खेल्थ्यौँ, प्रायः जहिले हामी खेलिरहन्छौँ बेलुकी 2 गेम 3 गेम। तर मान्छेलाई नकाटेर चाहिँ कहिले पुक्का खाएको थिइनँ मैले, किनभने मान्छेलाई त गोटी काटेको खेर कसले काट्दैन त्यतिखेर पुक्का खानु पर्थ्यो। निन्द्राले मान्छे काटेको देखिन कुद्दै थिएँ, पुक्का खानु पऱ्यो क्या। राति राति 3जनाको पुक्का खानुपर्ने गाह्रो छ। त्यस्तै हो। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले फुल भिडियो साथ दिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ यति नै। फेरि भोलि अर्को भिडियोमा भेटौँला। बाई साथीहरू।